नेपाल सरकारले 2080 असार 12 गते एउटा निर्णय गरेर कम्तीमा 5 वर्षको लागि हुने गरी राहदानी खरिद गर्ने भन्ने निर्णय गरेको थियो। त्यो अनुसार हामी 2081 साल मङ्सिर 13 गते अन्तर्राष्ट्रिय बोलपत्र प्रकाशित गरेको थियो राहदानी खरिद गर्नको लागि। त्यसभन्दा अगाडि विभिन्न निकायका विज्ञहरू सम्मिलित एउटा विज्ञ टोली गठन गरेको थियो राहदानी खरिद सम्बन्धमा। नेपालका मुख्य मुख्य यो आइटीहरू र यो विषयसँग सम्बन्धित निकायका विज्ञहरूको प्रतिनिधित्व थियो र त्यो अनुसार दुईटा प्याकेजमा खरिद गर्ने भनेर सिफारिस गरेको र त्यही अनुसार 2081 भदौ 31मा निर्णय गरेर दुईटा प्याकेजमा खरिद गर्ने हामीले निर्णय गरेको थियो र त्यही अनुसार 81 मङ्सिरमा हामीले अन्तर्राष्ट्रिय बोलपत्र प्रकाशित गरेका थियौँ। अन्तर्राष्ट्रिय बोलपत्रबाट सम्पूर्ण प्रक्रिया पुरा गरी हाम्रो कानुनी भाषामा न्यून मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही भन्ने शब्द छ, प्रभावकारी हुने त्यसमध्येको सबभन्दा कम पैसा जसले कबुल गर्छ त्यो अनुसार दुईटा जर्मन कम्पनीहरू छनौट भएका थिए र त्यो छनौट भइसकेपछि 2082 साउन 12 र 14 गते दुईटा प्याकेजको लागि हामीले सम्झौता गरेका थियौँ। 12 गते प्याकेज 2 र 14 गते प्याकेज 1 का लागि हामीले सम्झौता गऱ्यौँ र सो सम्झौता अनुसार राहदानी सफ्टवेयर, हार्डवेयर लगायतका सम्पूर्ण राहदानी पुस्तिका तयार गरी अहिले परीक्षणको चरणमा रहेको छ र अबको करिब 1-2 हप्ताभित्रै हाम्रो परीक्षणका कामहरू सकिन्छन्। अहिले विभिन्न फेजमा भइरहेको छ यो परीक्षण भनेको फेज वाइज विभिन्न इक्विपमेन्ट, पुस्तिका, प्रिन्टिङ चिजहरूको परीक्षणको क्रममा छ, कर्मचारीको हुँदैछ। र त्यस पछाडि हामी नयाँ प्रणाली यो सकिएपछि नयाँ प्रणालीमा जाने गरी तयारी गरेका छौँ। तर नयाँ प्रणालीमा जाँदा पुरानो प्रणाली अनुसार जुन राहदानी आपूर्ति भएका थिए ती राहदानीलाई पनि उपयोग गर्ने र नयाँलाई पनि गर्ने कसरी गर्न सकिन्छ भन्दा कुनै एउटा यस्तो ट्रान्जिट पोइन्ट हुनु पर्यो। त्यो पोइन्टमा गइसकेपछि पुरानो प्रणालीलाई एक किसिमले इन्ड गरेर नयाँ प्रणाली सुरुवात गर्नुपर्ने देखियो यो प्राविधिकदेखि विभिन्न कारणहरू। एउटा त यो अन्तर्राष्ट्रिय नियमनकारी संस्था छ आइकाओ, यसको पनि रिकमेन्डेसन छन्। अनि त्यस्तै गरेर यसको प्राविधिक पक्ष छ, जुन हामीले चिप्समा इन्कोडिङ गर्छौँ त्यसमा एउटा की हुन्छ, एकैचोटि दुईवटा की इस्यु गर्नु यसको प्रयोगको हिसाबले अप्ठ्यारो। अनि त्यस्तै गरेर राहदानीको विश्वसनीयतामा पनि दुईवटा प्रणाली समानान्तर रूपमा लैजानु उपयुक्त नहुने भन्ने प्राविधिक राय आएको हुनाले एउटा प्रणालीको करिब करिब अन्त्य र अर्को प्रणालीको सुरुवात कुनै एउटा बिन्दुमा गएर हुनुपर्ने देखिन्छ। र त्यो अहिलेको अनुमान अनुसार झन्डै आगामी जेठ महिनाको मध्यतिर हामी चाहिँ पुरानो सकेर नयाँमा जान्छौँ र त्यसको अगाडि पछाडि हुनसक्छ। के को आधारमा भनेदेखि राहदानीको माग कति हुन्छ हैन। अनि त्यो बेलामा एउटा त केही दिन, एक दिन दुई दिनदेखि बढीमा एक हप्तासम्म लाग्न सक्ने देखिन्छ त्यो स्विच ओभर टोटल्ली गर्नलाई। तथ्याङ्क माइग्रेसन यसको चाहिँ मुख्य पक्ष हो। यता सिस्टम हामी रेडी बनाउँछौँ, टेस्टिङहरू सबै भइसकेको हुन्छ, उतातिरको एप्लाई गरेको सबै सक्नुपर्छ त्यो प्रिन्ट गर्न। त्यो सकिसकेपछि अनि जब त्यो डाटा प्युरिफाई हुन्छ, त्यो तथ्याङ्क त्यसलाई प्योर तथ्याङ्क भन्छौँ, त्यसलाई चाहिँ हामीले माइग्रेट गर्छौँ। किनभने कसैको प्रिन्ट भएको, कसैको प्रिन्ट नभएको, कसै प्रोसेसमा रहेको, त्यसले फेरि भोलि कन्फ्युजिङ गराउँछ। त्यसैले त्यो सबै छपाई पुरानो सकिएपछि नयाँमा हामीले जानुपर्छ। त्यसलाई हामीले स्विच ओभर अथवा हेरफेर भनेर भन्ने गर्छौँ। त्यो स्विच ओभर गर्न सकेसम्म शुक्रबार र शनिबार गरेर सक्ने किसिमले प्लान गरेका छौँ। तर प्राविधिक रूपमा कहिलेकाहीँ पूर्वानुमान गर्न नसकिएका अवस्थाहरू आउन सक्ने र त्यसको समाधान गर्न थप केही समय लाग्न सक्ने यो प्राविधिकहरूले भन्नुभएको छ। त्यसैले हामीले त्यही अनुसारै तयार गर्नुपर्ने देखिन्छ।